Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै अत्यन्त रुचाउनु भएको लोक तथा दोहोरी गायिका सावित्री जोशीको बारेमा। सानैदेखि गीत गाउने, साथीभाइहरूसँग धेरै मिल्ने, ज्ञानी स्वभावकी उनी पढाइ सँगसँगै गायन क्षेत्रलाई पनि अगाडि बढाउँदै आएकी उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्।
नमस्कार, म लोकदोहोरी गायिका सावित्री जोशी। मेरो जन्म 1998 जुन 6 अनि 6 अनि मेरो जन्मस्थान चाहिँ पाल्पा मदन पोखरा। मेरो मामा घरमा जन्मेको म, मेरो मामा घर पनि पाल्पा, मेरो बाबाको घर पर्वत। अनि हाल चाहिँ हामी सबैजना चितवनमा बस्छौँ। अहिलेको घर चाहिँ चितवन। हाम्रो परिवारमा चाहिँ मेरो बहिनी र म मात्रै छ, छोरा चाहिँ छैन। मेरो बुवा मम्मीको छोरा छोरी जे भने पनि हामी दुईजना दिदीबहिनी हो। मेरो बहिनी चाहिँ अलिक चञ्चले स्वभावको, बुवा मम्मीले भनेको पनि नमान्ने, आफू एकदम खेल्न मन पराउने स्वभावको। तर म चाहिँ बुवा मम्मी भनेको सबै कुरा मान्ने, एकदम ज्ञानी स्वभावको, राम्रोसँग पढ्ने, जति बेला पनि पढ्ने, अलिक खेल्नतिर चाहिँ त्यति साह्रै ध्यान नदिने, पढ्न ध्यान दिने, गीत गाउनतिर ध्यान दिने, अनि साथीभाइहरूसँग एकदमै मिल्ने खालको। धेरै साथीहरू थिए मेरो सानोमा पनि, सबैजना चाहिँ मेरो बेस्ट फ्रेन्ड हुन रुचाउँथे। सानोमा बाल्यकालमा सबैजनाको प्यारी नै थिएँ म, गाउँतिर पनि घरतिर पनि। घरमा पनि मम्मी बुवाले मेरो बहिनीलाई चाहिँ दिदी चाहिँ यस्तो छ, बहिनी यस्तो छ भनेर भन्नुहुन्थ्यो। त्यो सम्झना छ मलाई। अनि त्यसपछि गएर मेरो बुवा मम्मी चाहिँ कृषक नै हो, खासै त्यस्तो केही छैन हाम्रो। अनि परिवारमा चाहिँ अब कमाइ त्यति साह्रै हुन्थेन, बुवा मम्मी कृषक नै भएपछि त्यति साह्रै कमाइ हुने कुरा भएन। हामी त्यस्तो धनी फ्यामिली होइन, धनी परिवार होइन हामी। पढ्न चाहिँ गाह्रै भएको थियो, पढ्न पनि गाह्रो भएको थियो त्यति बेला चाहिँ। अब स्कुल जान पनि धौधौ थियो, कुनै बेला मम्मी बुवा दुवैजना मेलापात गर्नुपर्ने, अनि हामी पनि कहिलेकाहीँ अब छुट्टीको दिनहरूमा मेलापात गर्न पनि गइन्थ्यो। मेलापातमा पनि गीत गाइन्थ्यो, स्कुलमा पनि गीत गाइन्थ्यो। गाउँदा गाउँदै चाहिँ अब सरहरूले मेरो चाहिँ अब अलि आफूले गाउन सक्ने भनेर चिनिएको चाहिँ अब आफ्टर प्राइमरी लेभल मेरो प्रेमबस्ती उच्च माध्यमिक विद्यालयमा मैले इन्टर पास गरेको। त्यहाँ चाहिँ मेरो एकजना ईश्वर श्रेष्ठ भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ तिमीले गाउन सक्छौ, क्लासमा जहिले पनि फ्राइडेको प्रोग्राम हुन्थ्यो, अनि तिमी गाउन सक्छौ, गाऊ, राम्रो गाउन सक्छौ भन्दा भन्दा चाहिँ मलाई इन्करेज गर्नुहुन्थ्यो एकदमै। अनि साथीहरूले पनि गाउँ गाऊ, तिमी नै गाऊ, अनि गाउँदा गाउँदै प्रथम पनि भयो। त्यसरी चाहिँ मैले प्रेरणा पाएको स्कुल लेभलबाट चाहिँ। अनि गाउँतिर पनि अब मेरो मम्मी बुवालाई, मम्मी अनि बुवालाई चाहिँ अब एफएमहरूमा यताउता छोरी पठाउनु पऱ्यो भने चाहिँ अलिक डराउनुहुन्थ्यो, सानै छ अब कसले लाने कहाँ लाने भनेर डराउनुहुन्थ्यो। तर पनि अब मैले विश्वास दिलाउँथेँ, अब गाउने हो, अरू केही होइन, यस्तो नराम्रो सोच्नु पर्दैन भनेर। अब छोरी मान्छेलाई गाउँमा त गाह्रै हुन्छ अलिकति गाह्रो त, तर पनि मेरो मम्मी बुवाले चाहिँ मलाई एकदम धेरै विश्वास गर्नुहुन्थ्यो। अनि एफएममा त्यहाँबाट स्कुलबाट गाउँदा गाउँदै बाल कार्यक्रमहरूमा एफएमहरूमा गाउन थाल्यो। स्कुलबाट बाल कार्यक्रममा जाने, बाल कार्यक्रम गर्दा गर्दा फेरि अब प्रतियोगिताहरूमा अलि अलि ठुलो भएपछि चाहिँ प्रतियोगिताहरूमा गाउन थाल्यो। प्रतियोगिता 2000 मैले पहिलो प्रतियोगिता गएको भनेको चितवन महोत्सवमा राष्ट्रिय लोक दोहोरी प्रतियोगिता भएको थियो। त्यति बेला 2067 सालमा म प्रथम भएको थिएँ। त्यसपछि चाहिँ सबैजनाले अब राम्रो गाउँछ, दोहोरी गाउन सक्छ भन्ने हिसाबले चाहिँ म फेरि अरू अरू मेला अन्य जिल्लाहरूमा हुने मेला प्रतियोगिताहरूमा भाग लिन थालेँ। जे होस् राम्रै स्थान, प्रथम स्थान हासिल गर्थेँ। त्यसपछि 2068 सालमा राष्ट्रिय लोकदोहोरी अवार्ड प्रतियोगी गायिका भनेर चाहिँ पाएँ। अनि त्यसपछि चाहिँ अब सङ्घ संस्थामा पनि लाग्न सिकेँ मैले। यो संस्था अहिले म राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको सचिव छु, जुन संस्थाले अहिले यो स्थानसम्म ल्याउनको लागि यो संस्थागत हुन सिकाउने स्वर्गीय भइसक्नुभयो, एकदमै सम्झन चाहन्छु। दिवंगत आत्मालाई चिर शान्तिको कामना गर्न चाहन्छु। दुर्गा भट्टराईज्यू, उहाँले पनि मेरो कला गलालाई एकदम मान्नुहुन्थ्यो। ट्यालेन्ट छ तिमीमा, संस्थामा आउनुपर्छ, तिमी जस्तो मान्छे संस्थागत पनि हुनुपर्छ, एक्लै एक्लै भयो भने मान्छे एक्लै केही गर्न सक्दैन, जब संस्थागत भइन्छ, संस्थामा साथीहरूको माया पाइन्छ, सहयोग पाइन्छ, अनि केही गर्नुपर्छ, गर्छौ भन्ने हिसाबले चाहिँ मलाई पहिला चाहिँ मेम्बर हुन भन्नुभयो। त्यसपछि फेरि मेम्बरबाट सचिव भयो, अहिले सचिवमा छु। अब के हुँदै हुन्छु थाहा छैन, भोलि पर्सिको कुरा हो यो चाहिँ।
यस्तै गर्दा गर्दै सङ्घर्षहरू त अब मेला महोत्सवमा कहाँ कहाँ जानु पर्थ्यो। नेपालको म दुई चारवटा जिल्ला बाहेक अरू सबै जिल्लामा घुमिसकेको छु। त्यति बेला चाहिँ अब कहिलेकाहीँ गाडी भाडा नहुने, आयोजकहरूले पनि अब प्रतियोगी गायिकाहरूलाई त्यति साह्रै वास्ता गर्थेन, गर्न त अब गर्थेन, तर त्यति साह्रै चाहिँ कोही खाएको छ कि खाएको छैन कि, कहाँ बसिरहेको छ, कसरी आइरहेछ, कसरी गइरहेछ भन्ने कुराहरूमा त्यति ध्यान दिन्थेन। अनि त्यति बेला चाहिँ गाह्रै हुन्थ्यो, जे होस् गाडी भाडा हुन्थेन, कहिलेकाहीँ साथीसँग सवापट्टि मागेर जानु पर्थ्यो, कहिले बुवा मम्मीसँग कराएर जानु पर्थ्यो। पछि पछि चाहिँ अब दुई चारवटा प्रतियोगितामा फर्स्ट भएपछि चाहिँ त्यही पैसाले म्यानेज गरिन्थ्यो अरू अरू प्रतियोगितामा जानको लागि। अनि त्यही हो, 2068 सालमा चाहिँ दोहोरी गायिका अवार्ड पाएपछि अनि दोहोरी लाइभ दोहोरी चाहिँ त्यसरी प्रतियोगितामा गाउन छोडेँ। फेरि मैले मात्रै गाएर पनि भएन, मभन्दा पछि आउने भाइ बहिनीहरूले पनि मौका पाउनु पर्यो भन्ने हिसाबले 267मा गाएको सुरुमा 68मा अवार्ड पाएँ, त्यसपछि गाउन छोडेँ। अनि अहिले चाहिँ एल्बमहरूमा गाउँछु, रेकर्ड गीतहरू रेकर्ड गरेर आउँछु। रेकर्ड आफ्नो एल्बम भन्दा पनि अरूको एल्बममा धेरै गाउने अफरहरू पाइरहेको छु। देश विदेश घुमिरहेको छु, दुई चारवटा देशहरू गइरहेको छु। मेरो पहिलो एल्बम दीपक खड्काज्यूको लय अनि शब्दमा घामलाई हो कि जुनलाई, यति ठुलो संसारै भरिमा, संसारै भरिमा, कसलाई हेऱ्यो यो वरिपरिमा, घामलाई हो कि जुनलाई, ए लुकी लुकी हेरेको मायाले मैलाई हो कि कुललाई, ए लुकी लुकी हेरेको मायाले मैलाई हो कि कुललाई। यो गीत चाहिँ मेरो पहिलो गीत थियो। मेरो आफ्नो एल्बम चाहिँ रेकर्ड त मैले योभन्दा पहिला नै एउटा भजन रेकर्ड गरेको थिएँ, अरूकै गीत, त्यसपछि अर्को एउटा लोकगीत पनि गाएको थिएँ सिन्धु मल्लज्यूसँग, तर त्यसले चाहिँ त्यति सफलता मिलेन। घामलाई हो कि जुनलाईले पनि त्यति सफलता दिएन। तर स्टेजमा म चाहिँ एल्बम गायिका भन्दा पनि स्टेजको गायिका भएको कारणले, स्टेजमा पर्फर्म राम्रो गर्ने भएको कारणले चाहिँ स्टेजमा चाहिँ चलि नै रहेको थियो त्यति बेलादेखि नै पनि। अहिले चाहिँ मलाई एकदमै सबैजनाले चिन्ने गीत, सबैलाई चिनाउन सफल गीत भएको गीत चाहिँ शिव हमालजीको लय शब्दमा, जहाँ गए नि सिठी र ताली, किन सबलाई मन पर्छ यही काली, मलाई मन पराउनेलाई छड्के सलाम भो, धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाम किन लाम, ओइ गाल पारा पिरती लाम किन लाम हो। यो गीतले चाहिँ सबजनाले चिन्नुहुन्छ। यो गीतले मैले दुई चारवटा देश पनि विदेश पनि भ्रमण गरिरहेको छु। देशमा पनि राम्रै भनेर चिन्छन्, राम्रै गायिका भनेर चिनिएको छु। जे होस् सबैले माया गर्नुभएको छ यो गीतलाई, अनि यो गीतले गर्दा म पनि चिनिएको छु। विशेष गरी म चाहिँ मेला महोत्सवहरूमा प्रतियोगितामा गाउँदा गाउँदै प्रतियोगितामा जहाँ गए पनि एउटा दुईवटा ठाउँमा सेकेन्ड अथवा थर्ड भएको रेकर्ड बाहेक अन्त चाहिँ जहाँ पनि प्रथम नै भएको थिएँ। त्यही कारणले आज यो स्थानसम्म छु। मलाई चाहिँ एकदमै स्टेजको गायिका भनेर त्यसरी चिन्ने गरेको हो सबैजनाले। लाइभ दोहोरी चाहिँ म एकदमै राम्रो गाउँछु, गाउन सक्छु जस्तो लाग्छ। यहाँहरूको कमेन्टले त्यही अनुभूति हुन्छ मलाई। अब सङ्घर्ष गर्दा गर्दै समय नै पुग्दैन, कहिलेकाहीँ आफैलाई म्यानेज गर्दा पनि समय पुग्दैन। मायाप्रतिको कुरा त मन पराउने हुनुहुन्छ, धेरै नै हुनुहुन्छ मन पराउनेहरू, माया गर्नुहुन्छ। म उहाँलाई यसरी डाइरेक्ट त्यो लभको सिग्नलले हेर्नुभन्दा पनि उहाँलाई चाहिँ म सबैजना मलाई मन पराउने माया गर्नुहुने म चाहिँ आफ्नो शुभचिन्तक, मेरो एउटा फ्यानको रूपमा हेर्न चाहन्छु। अब त्यसलाई चाहिँ अब माया गर्ने केटा र केटीबिच जुन माया हुन्छ त्यो मायाभन्दा पनि म शुभचिन्तकको रूपमा हेर्न रुचाउँछु। धेरै हुनुहुन्छ माया गर्ने, लभ चाहिँ परेको छैन, अब भोलि पर्सि के हुन्छ थाहा छैन। अब यो क्षेत्रमा अलिकति गाह्रो हुन्छ टाइम म्यानेज गर्नलाई। मलाई धेरै बुझ्ने कहिलेकाहीँ यस्तो हुन्छ, अब जब नेपालीहरूको चाडपर्व हुन्छ त्यति बेला बाहिर पनि चाडपर्व नेपालीहरूले मनाइरहेको हुन्छ, जति बेला हामी सँगै बस्नुपर्ने, फ्यामिली मिलेर बस्नुपर्ने हुन्छ त्यति बेला नै हाम्रो सो आइरहेको हुन्छ, अफर आइरहेको हुन्छ, हामी त्यति बेला नै धाउनु पर्ने हुन्छ। कहिलेकाहीँ आफ्नै फ्यामिलीलाई पनि टाइम दिन पाउँदैन। यस्तो बेलामा बुझिदिने, अब टाइम नमिल्ने नै हो खास भनेर हामी आर्टिस्टहरूको मेन प्रब्लम भनेको चाहिँ अब टाइमलाई बुझिदिने, आफूलाई बुझिदिने, त्यति नै भए हुन्छ, खासै स्पेसल त्यस्तो केही छैन।
नेपालमा पनि एकदमै माया गर्नुहुन्छ, तर अब बाहिर जाने भन्ने बित्तिकै बाहिरको नेपालमा चाहिँ अब जस्तो हुन्छ नजिकको तीर्थ हेला भन्ने जस्तो हामीलाई पनि अब नेपालमै भएपछि त्यस्तो साह्रै मेहनत गर्नु पनि पर्दैन, अलिअलि गयो गीत गायो होइन, मान्छेहरू खुसी हुन्छ, यतिकै पनि खुसी बनायो आयो। अब बाहिर जाने भनिसकेपछि अलिकति मेहनत पनि त्यही अनुसार गर्नुपर्छ। अनि उहाँ पनि फेरि एकदम मायाको भोको हुनुहुन्छ बिचरा, बाहिर बस्ने दर्शकहरू पनि एकदम माया गर्नुहुन्छ, हामी जाने बित्तिकै खुसी हुनुहुन्छ। यहाँ नेपालमा जति माया गर्नुहुन्छ त्योभन्दा बढी धेरै चाहिँ बाहिर बस्ने दर्शकहरू, नेपाली श्रोताहरू, दर्शकहरूले माया गर्नुहुन्छ। एकदम आनन्द लाग्छ जहाँ गएर पर्फर्म गर्दा पनि नेपालीको बिचमा पर्फर्म गर्न पाउँदा चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हो, नेपालीको माया एउटै हो, तर अब त्यही हो, नेपालमा गर्दा अलिकति आफ्नै घरमा बसेर गीत गाएको जस्तो हुन्छ भने बाहिर गएर गाउँदा चाहिँ अलिकति अब म चाहिँ यहाँ आएको छु, अलि आफूले चाहिँ दमदार प्रस्तुति दिनुपर्छ यस्तो खालको अनुभव हुन्छ। यसरी निरन्तर लाग्ने क्रममा दर्शक श्रोताहरूको माया पाएसम्म, आफूले गर्न सकेसम्म चाहिँ यही क्षेत्रमा लाग्नेछु, यही क्षेत्र बाहेक अन्त चाहिँ जाने छैन भन्दै अब नजिकै तिज आइरहेछ, बसन्त थापाज्यूको लय अनि शब्दमा एउटा तिज एल्बम गर्न लागिरहेको छु। अरू अरू गीत पनि गाउने अफर पाइरहेको छु, अब गाउने क्रममा छु दुई चारवटा तिजको गीतहरू। त्यसपछि पर्फर्म गर्नलाई तिजको लागि बाहिरबाट नै अफरहरू आइरहेछ, भर्खरै पनि बाहिरबाट आएको हो म। जे होस् अब यही क्षेत्रमा निरन्तर लागिरहनेछु। मलाई एकदम धेरै माया गरिदिनु होला दर्शक श्रोताहरूले, अहिले पनि गरिरहनु भएको छ, नगरेको त होइन, तर पनि तपाईँहरूको साथ सपोर्टको खाँचो छ। जहिले पनि मलाई चाहिँ यसरी नै माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ अब गीतहरू लोकदोहोरी भनिन्छ, तर अब कति गीतहरू हेर्नु पनि लाजमर्दो भनेर भनिन्छ होइन, कति गीतहरू आफू फ्यामिलीमा बसेर हेर्दा पनि लाजमर्दो। अब अहिले चाहिँ गीत के भइसक्यो भने सुन्ने मात्रै भन्दा पनि हेर्ने पनि भइसक्यो। हुन त इन्टरटेन हुन जरुरी छ, अब हेर्ने मान्छेले पनि यस्तो गीत कसले हेर्छ, अब अर्को खालको गीत हेर्नु पऱ्यो भन्ने हुन्छ। तर ग्ल्यामर भन्ने बित्तिकै ओपन हुनुपर्छ, सबै के भन्छ नाङ्गिनु नै पर्छ भन्ने छैन होइन। ग्ल्यामर त पुरा फुल ड्रेसअप गर्दा पनि त्यो त्यस्तो खालको ड्रेसअपहरू पनि पाइन्छ, भित्राउन सकिन्छ होइन। ग्ल्यामर हुनलाई अब ओपन नै हुनुपर्छ पुरै भन्ने छैन। अब समाजले हेर्न सक्ने, परिवारले हेर्न सक्ने, सबैसँग मम्मी बुवासँग बसेर हेर्दा पनि हेर्न सक्ने खालको गीतहरू भयो भने जाति हुन्थ्यो जस्तो लाग्छ। अब यसको लागि सेन्सर बोर्ड हुनु पनि आवश्यक छ। अहिलेसम्म सेन्सर बोर्ड नभएको कारणले पनि यस्तो भएको हुनसक्छ। अब गीत बनायो एउटाले होइन, एउटाले लगानी गर्यो, अर्कोले डान्स गर्यो, अब एउटाले एउटा विचार गरेर हुन्छ, अर्कोले अर्को अनुसार प्रस्तुत गरिदिरहेको हुन्छ, अर्कोले अर्को अनुसार नाचिदिरहेको हुन्छ, त्यो भएर पनि होला। अब त्यो सेन्सर बोर्ड भयो भने त सबै केलाउन सक्छ कि कुन गीत प्रस्तुत गर्ने कुन गीत प्रस्तुत नगर्ने भन्ने डिसिजन गरिदियो भने चाहिँ गर्न सक्ने, त्यस्तो सेन्सर बोर्ड भयो भने चाहिँ जाति हुन्थ्यो, खुसी लाग्थ्यो हामीलाई पनि भन्न रुचाउँछु। असर पार्छ। अब एउटा बोराभित्र एउटा मात्रै आलु कुहियो भने पनि सबै आलुलाई असर पार्छ, बास्ना गन्ध आउँछ होइन, दुर्गन्ध आउँछ। अब त्यस्तै हो, हामीलाई पनि त्यही अनुरूप मान्छेहरूले लोकदोहोरी यस्तो भयो उस्तो भयो भनेर भनेको सुनिन्छ। अब तपाईँहरू अझ म त अब राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सचिव भइसकेको हैसियतले पनि अब यस्तो बारेमा सोच्नु चाहिँ जरुरी छ। मैले भनि नै हालेँ, अब ग्ल्यामर हुनुपर्छ भन्दैमा ओपन हुनुपर्छ भन्ने छैन, ग्ल्यामरको पनि आफ्नै ठाउँ छ होइन, त्यसरी पनि प्रस्तुत हुन सकिन्छ। लाइक नेपालले अझ म जस्ता कलाकारहरूलाई ल्याएर आफ्नो मनमा लागेका कुराहरू भन्ने अवसर दिनेछ भन्दै लाइक नेपाललाई thank you so much भन्न चाहन्छु। Thank you.
यसै गरी फेरि हामी अर्कोचोटि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.